आज विश्व संगीत दिवस, यो महत्त्वपूर्ण दिनमा सांस्कृतिक संस्थान र नाट्य तथा नृत्य प्रतिष्ठानको तर्फबाट संयुक्त रूपले आयोजना गरिएको यो विश्व संगीत दिवसको अवसरमा आयोजना गरिएको यो कार्यक्रमका आयोजक साथीहरू, सङ्गीतको क्षेत्रमा यो मुलुकमा विशेष योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरू, नृत्यको क्षेत्रमा विशेष योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वहरू, आज यो दुईटा संस्थाले संयुक्त रूपले आयोजना गरेको कार्यक्रममा तपाईहरूलाई सम्मान गरेको छ। तपाईहरूलाई गरिएको यो सम्मानप्रति म धन्यवाद दिन्छु र यहाँहरूप्रति म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। आज एउटा अनौठो संयोग पर्यो। आज नै विश्व योग दिवस। म बिहानदेखि दिउँसोसम्म योग दिवसको कार्यक्रममा सहभागी भइरहेको छु। मलाई यो विश्व संगीत दिवस भनेर त्यही हिसाबले यसको त्यति जानकारी थिएन। आयोजक साथीहरूले बोलाउनु भयो, म यहाँ आएँ र यसको सुरुवात, यसको महिमा, यसको महत्त्वको बारेमा आयोजक साथीहरूले बताउनु भयो। म आयोजक साथीहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभयो। अत्यन्त सम्मानित व्यक्तित्वहरूलाई त्यो संस्थाले आयोजना गरेको कार्यक्रमका तर्फबाट मैले सम्मान गर्न पाएँ। नेपाल सरकारको तर्फबाट मैले सम्मान गर्ने अवसर पाएँ। यसको लागि म धन्यवाद भन्न चाहन्छु। यति बेला हामीहरूले एउटा कुरा लामो समयदेखि भन्यौँ। त्यो लामो समयदेखि भनेको कुरा के हो भने जनताले राजनीतिक अधिकार पाएनन्। हामीले भन्दै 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 आएको कुरा यही हो। जनताले राजनीतिक अधिकार पाएनन्, बोल्न पाएनन्, लेख्न पाएनन्, सभा सङ्गठन गर्न पाएनन्, सङ्गठित हुन पाएनन्, सङ्गठित गर्न पाएनन्, आफ्नो भनाइलाई पुष्टि गर्न व्यवहारमा जान पाएनन्। यो लामो सिलसिला चल्यो यो देशमा। कसैले बोले बापत, विचार व्यक्त गरे बापत दण्डित हुन्थ्यो, निर्वासित हुनुपर्थ्यो, जेल जानु पर्थ्यो या मारिनु पर्थ्यो, वारेन्टेड हुनु पर्थ्यो। यो हाम्रो कटु विगत हो। लामो समयसम्म नेपाली जनताले त्यसरी गुजार्नु पर्यो। आज के छ? आज अब विचार बोकेको आधारमा कसैले दण्डित हुनु पर्दैन, निर्वासित हुनु पर्दैन, मारिनु पर्दैन, लखेटिनु पर्दैन। आफ्ना विचारहरूको औचित्य पुष्टि गर्न जनतामा जो कोही पनि जान पाउँछ, जान सक्छ। यो आज हामीले प्राप्त गरेको ऐतिहासिक उपलब्धि हो। तर जनताको मनमा यति बेला एउटा प्रश्न छ, राजनीतिक अधिकार त प्राप्त गरियो, अब के हो? अबको बाटो कुन हो? अब देश कतातिर जाने हो? ठुलो प्रश्न छ। हामीहरूले के भनेका छौँ भने अब अरू कुनै कुरा होइन र हुन सक्दैन, एउटै कुरा आर्थिक विकास र समृद्धि। अबको यात्रा त्यही हो। आर्थिक विकास र समृद्धिको कुरा नगर्ने हो भने हिजोका कुरा गरेर अब जीवन चल्दैन, देश चल्दैन। अब आर्थिक विकास र समृद्धिको लागि हरेक पार्टी जाँचिनुपर्छ, सरकार जाँचिनुपर्छ, नेताहरू जाँचिनुपर्छ। यस्तो एउटा सन्धिकालमा हामी उभिएका छौँ। हामीले भनेको के हो भने अब यदि त्यो बाटोतिर नहिँड्ने हो भने देश अगाडि बढ्न सक्दैन।
जनता अब सहन सक्दैन। त्यसकारणले आजको अब आवश्यकता आर्थिक विकास र समृद्धि। त्यसको लागि एउटा प्रश्न छ, सबै नेताहरूले भन्छन्, भन्नुहुन्छ, मन्त्री प्रधानमन्त्रीजीले भन्नुहुन्छ, तर हिँड्ने कसरी त्यो बाटोमा? हिँड्नको लागि हिजोदेखि हामीले अभ्यास गरेका नीतिहरू, ती नीतिहरूमध्ये कतिपय नीतिहरू अब काम लाग्दैनन्, नयाँ नीतिहरू बन्नै पर्छ। हिजोदेखि हामीले काम चलाएका कतिपय कानुनहरू काम लाग्दैनन्, ती कानुन बदल्नै पर्छ। हिजोदेखि कायम रहेका संरचनाहरू अब काम लाग्दैनन्, ती बदल्नै पर्छ। यदि हामी नीतिहरू बदल्दैनौँ, कानुन बदल्दैनौँ, संरचना बदल्दैनौँ, पुरानै ढाँचा ढर्राले चल्न खोज्छौँ भने हाम्रो आर्थिक विकास र समृद्धिको बाटोमा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले अब जुनसुकै राजनीतिक पृष्ठभूमिबाट आएको भए पनि अब हामी सबैले हिँड्ने बाटो त्यही हो। विभिन्न नामका पार्टीमा हामी रह्यौँ होला, तर हाम्रो अबको बाटो आर्थिक विकास र समृद्धि। त्यसको लागि हिजोका हाम्रा नीतिहरू, हिजोका हाम्रा विधिहरू, हिजोका हाम्रा अभ्यासहरू, संरचनाहरू अब बदल्नुपर्छ। हो, त्यही सन्धिकालमा हामी छौँ। आज योग दिवसमा पुग्दाखेरि त्यहाँ योग गुरुहरूले भन्नुभयो, योग दिवस जो यही हाम्रो भूमिबाट प्रारम्भ भयो, यो शिव संस्कृति, जनकले अगाडि बढाएको संस्कृति र बुद्ध संस्कृति, यो तिनैवटा संस्कृतिको योग, ती तिनैले योगका कुरालाई अगाडि बढाउनु भयो। हामी त्यही भूमिका मान्छे हौँ। योग अर्थात् जोड्नु पर्यो, जोड्ने कुरा आजको आवश्यकता हो। त्यही जोड्ने उद्देश्य राखेर हामीहरूले योगलाई अभियानको रूपमा चलाउनु पर्छ भनेर उहाँहरूले भन्नुभयो। हामी बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृति भएको देश, आज यो विविधताको बीचमा एकता कायम गर्नुपर्ने जरुरत छ। एकता भत्काउन चाहनेहरू छन्, त्यो एकता भत्काउन चाहनेहरूको विरुद्धमा अब योगको जरुरी छ। हामी समृद्ध जीवनको लागि त्यो एउटा महत्त्वपूर्ण बाटो हो भनेर उहाँले भन्नुभयो। मैले यो प्रसङ्ग किन भनेको भने हामी यति समृद्ध, यति वैभवशाली, हामी कहिले गरिब हुन नसक्ने, गरिब हुनै नपर्ने, तर विडम्बनाले हामी गरिब बनेका छौँ, गरिब भएका छौँ। हो, त्यो अवस्थालाई अन्त गर्नको लागि अब हामीहरू नयाँ नीतिका साथ, नयाँ विधिका साथ, नयाँ संरचनाका साथ, नयाँ अभ्यासका साथ अगाडि बढ्नुपर्छ। त्यही अठोटका साथ हामी अगाडि बढेका छौँ। आज तपाईँहरूले आयोजना गरेको यो कार्यक्रम त्यही समृद्ध जीवन, अब नेपाल र नेपाली जनताको जीवन समृद्ध बनाउनु पर्छ भन्दा जनताले निर्माण गरेका ती सबै चिजले सम्मान पाउनुपर्छ भन्ने उद्देश्य यसमा निहित छ। र यो तपाईँको कार्यक्रम त्यही हाम्रो अभियानको एउटा अङ्ग हो। त्यस हिसाबले पनि म यो कार्यक्रमलाई समर्थन गर्दछु। यो कार्यक्रमप्रति म सम्मान भाव व्यक्त गर्न चाहन्छु। आज सम्मानित हुने साथीहरू, हामी विद्यार्थी हुँदा उहाँको सङ्गीत सुन्थ्यौँ, गीत गाएको सुन्थ्यौँ, रहर लाग्थ्यो, गाउन जान्दैनथ्यौँ, बजाउन जान्दैनथ्यौँ, सुनौँ सुनौँ भेटौँ भेटौँ लाग्थ्यो, कहिले संयोग परेको थिएन। बेटी बज्राचार्यको नाम कति सुनियो सुनियो, एकदम कुशल नृत्यको चाहिँ लागि उहाँ प्रख्यात हुनुहुन्थ्यो, भेट्ने संयोग परेको थिएन, आज मैले भेटेँ। शक्ति वल्लभजीको बारेमा गीत अघि देख्ने, विश्ववल्लभ, शक्ति वल्लभ पनि हुनुहुन्थ्यो, विश्ववल्लभ, विश्ववल्लभजीका एकदम प्रेमले भरिएका गीतहरू सुन्दा मनै तरङ्गित हुन्थ्यो। त्यस्तो गीतकार आज यहाँ मैले भेट्न।